देशभरिमा नर्सिङ पढ्न खोज्ने विद्यार्थीको चाहना उच्च रहेको बेहोरा सम्पूर्णलाई अवगत नै छ। सिटिइभिटीका विभिन्न कलेजहरूमा स्वास्थ्य शिक्षा बाहेकका अन्य कार्यक्रममा भने विद्यार्थीको चाहना न्यून रहेको, कोटा नै रिक्त रहेको अवस्था, तर स्वास्थ्य क्षेत्रमा त्यसमा पनि नर्सिङमा भने पुरै कोटाहरू प्याक सहित अझै पनि विद्यार्थीहरू पास लिस्टमा र अल्टरनेटिभ लिस्टमा रहेको धेरैजना हुनुहुन्छ। त्यसैले आजको यो भिडियोमा रहेर हामीले नेपालमा विभिन्न कलेजहरू थप हुने पूर्व सूचना हामीले यसै हाम्रो युट्युब च्यानल मार्फत गरेका थियौँ। त्यस्तै गरेर आजको यो भिडियोमा चाहिँ नयाँ कलेजहरू थप भइसकेका छन्। नेपालमा 43वटा नयाँ कलेजहरूले अब स्वास्थ्य विषय यही वर्षबाट पढाउने गरेर सम्पूर्ण क्लियर भइसकेको छ। योभन्दा पहिला हामीले हुन सक्ने कुरा चाहिँ हामीले युट्युबमा राखेका थियौँ भने अहिले चाहिँ अब क्लियर, एकदमै क्लियर सूचना भइसकेको, सम्पूर्ण प्रक्रियाहरू सकिसकेको र सम्भवतः अबको 15 देखि 20 दिनमा चाहिँ भर्ना हुन सक्ने, भर्नाको लागि चाहिँ सूचना आउने गरेर सम्पूर्ण तयारी सकिसकेको कलेजको सूची र तिनी कलेजहरूले कुन कुन विषयमा पढाइ हुनेछन्, नर्सिङका कलेजहरू कतिवटा रहेका छन्, कहिलेबाट भर्ना लिनेछन् र चाहिँ कसले पढ्न पाउनेछन् लगायतका कुराकानीहरू आजको यो भिडियोमा रहेर हामीले डिटेल कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। स्वास्थ्य खबर पत्रिकाबाट हामीले साभार गरेको यो जुन समाचार रहेको छ र यो आधिकारिक र सही समाचार पनि हो। यो हाम्रो सम्पूर्ण समाचार भनेको चाहिँ एक दिन अगाडि 2081 मङ्सिर 9 गतेको यो समाचार छ। हामी यसमा थोरै कुराकानी गर्नेछौँ र त्यसपछि गएर तपाईँले चाहिँ अहिले थप भएका नयाँ कलेज सूचीहरू 43वटा नयाँ कलेजहरू थप भएका छन् होइन। त्यसमा पनि तपाईँको चाहिँ 7वटा, एटलिस्ट 6वटा एक्ज्याक्टली चाहिँ नर्सिङका कलेजहरू र उनीहरूले तुरुन्तै भर्ना लिने तयारी पनि रहेको छ। त्यो कुन कुन कलेजहरू हुन्, कता कता रहेका छन्, हामी यसपछि कुराकानी गर्नेछौँ। सुरुमा हामी एकपटक के हो त त्यो कुराकानी बुझिसकेपछि हामी त्यसमा जानेछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ के हुन्छ। योभन्दा पहिला पनि मैले एउटा चाहिँ भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ अब नयाँ खुल्ने कलेजहरू अब चिकित्सा शिक्षा आयोगको चाहिँ जुन सिट सङ्ख्या निर्धारण भइसकेपछि नोटिसहरू भर्नाको लागि नोटिस आउनेछ भनेर पनि मैले भिडियो बनाएको थिएँ। सोही बमोजिम त्यसपछि लगत्तै यो सूचना आएको र अब हाम्रो यो भिडियो बन्नेछ त्योभन्दा पछाडि तुरुन्तै। चिकित्सा शिक्षा आयोगको 15औं बैठकले सिटिइभिटी अन्तर्गत विभिन्न विषय अध्यापनका लागि 43वटा कलेजलाई सम्बन्धन दिँदै निर्धारण गर्ने निर्णय गरेको छ भनेको छ। अब चाहिँ के हो भने सिटिइभिटीका 43वटा नयाँ कलेजहरूलाई चिकित्सा शिक्षा आयोगले पढाइ हुनको लागि सम्बन्धन दिएको छ भने त्यस्तै सिट कतिजना चाहिँ विद्यार्थी पढाउने भनेर पनि चिकित्सा शिक्षा आयोगले फिक्स गरेर निर्णय गरिसकेको छ हाम्रो मङ्सिर 9 गते अर्थात् हिजोको मितिमा। अब यसमा के छ भने 7वटा कलेजले चाहिँ आशयपत्र पेश गर्नु भनेर भनेको छ भने 43वटा कलेजलाई चाहिँ अब चाहिँ सम्बन्धन दिएर कतिजना विद्यार्थी पढाउन पाउने भनेर चिकित्सा शिक्षा आयोगले फिक्स गरिसकेको छ। अब त्यसपछि गएर हामी अलिकति तलको कुराकानी गरौँ होइन। जुन 43वटा कलेज छन् त्यो कलेजमध्ये चाहिँ 16वटा कलेजमा नयाँ कार्यक्रम रहेको छ होइन, 27वटा कलेज चाहिँ थप कार्यक्रममा गरिएको छ। त्यो भनेको चाहिँ जस्तै के हो भने पुरानो पढाइ भइरहेको कलेजहरूमा चाहिँ त्यसैमा कार्यक्रम, स्वास्थ्य कार्यक्रम थप गरेको चाहिँ 27वटा कलेजहरू हुन् होइन। टोटल्ली चाहिँ 16वटा नयाँ कलेज थप भएका छन् है। चिकित्सा शिक्षा आयोगको बसेको बैठक छ, त्यो बैठकले के कुराकानी पनि गरेको छ भने 3वटा कलेजको हकमा चाहिँ यदि प्रयोगात्मक अभ्यासको लागि अस्पतालको व्यवस्था भयो भने सिट सङ्ख्या र सम्बन्धन प्राप्त केही समय पछाडि दिने भनेर पनि उसले भनेको छ। अब उनी जुन तीनवटा नयाँ कलेज, तीनवटा कलेजहरू कुन कुन हुन् भन्ने कुराहरू पनि यहाँ खुलाइसकेको छ। कर्णाली प्राविधिक शिक्षालय जुम्ला, निर्मला लामा बहुप्राविधिक शिक्षालय बर्दिया र शहीद कृष्ण सेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङका यिनी तीनवटा कलेज भनेका सरकारी कलेजहरू रहेका छन्। हेरौँ कलेजहरूको नामावली र सिट सङ्ख्या। अब चाहिँ 43वटा नयाँ कलेजहरू चाहिँ कुन कुन हुन् होइन, त्यो कलेजहरू चाहिँ हेरौँ हामी पुरै, कुन कलेज हो, कता हो, त्यसको चाहिँ ठेगाना, उसले के विषय पढाउने भनेको छ, कतिजना विद्यार्थी पढाउने भनेर चाहिँ चिकित्सा शिक्षा आयोगले स्वीकृति दिएको छ। त्यो कुराकानीको लागि हामीहरू अब हामी लागौँ मुख्य विषयवस्तुतर्फ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रमाणपत्र तहका चिकित्सा शिक्षातर्फका शैक्षिक कार्यक्रमहरू भनेर चाहिँ उसले टपमा चाहिँ हेड टाइटल राखिदिएको छ चिकित्सा शिक्षा आयोगले। अब त्यसपछि गएर आशयपत्र प्रदान गर्नुपर्ने संस्थाहरू भनेको छ। अब यिनी संस्थाहरूले जुन सातवटा संस्थाहरू हामीले अघि पनि भन्यौँ, यो सातवटा संस्थाहरूलाई आशयपत्र पेश गर्नु भनेर चिकित्सा शिक्षा आयोगले भनेको छ। यदि यिनीहरूले आशयपत्र पेश गरे भने होइन, त्योभन्दा पछाडि यिनीहरूले को पनि पढाइ हुन सक्ने सम्भावना, अर्थात् यिनीहरूले पनि यिनी विषयहरू जुन यहाँनिर भनेका छन् विभिन्न विषयहरू, यसमा एउटा नर्सिङको कलेज पनि छ, यहाँनिर देख्न सक्नुहुनेछ नेपाल भारत मैत्री अस्पताल। यदि यिनीहरूले आशयपत्र पेश गरे र त्यो आशयपत्र एकदमै चाहिँ चिकित्सा शिक्षा आयोगलाई भने बमोजिम भयो भने यिनीहरूले पनि केही समयपछि पढाइ सुरु गर्नेछन्। अहिलेको लागि यिनी पढाइ सुरु गर्ने कलेजहरू चाहिँ यिनी सातवटा कलेज चाहिँ होइनन्। अब को हुन् त हाम्रो 43वटा अहिले पढाइ गर्ने कलेजहरू, अब हामी त्यहाँ लगाउँ। सम्बन्धन सिफारिससहित सिट गर्नुपर्ने, सिट निर्धारण गर्नुपर्ने संस्थाहरू भनेको छ। यिनी कलेजहरू भनेका चाहिँ यही वर्षबाट अब तुरुन्तै अबको 15-20 दिनमा सम्भवतः मैले बुझेअनुसार 15 देखि 20 दिनभित्रमा चाहिँ भर्नाको लागि सूचना निकाल्ने भन्ने कुराहरू रहेको छ। अब हामी कुन कुन कलेज हुन्, तपाईँले कहाँ पाएक पर्छ, अब तपाईँले कुन विषय पढ्दा ठिक हुन्छ, कुन ठाउँमा पढ्ने, त्यो कुराकानी हामी यहाँ यो डिटेल कुराकानी गरिसकेपछि तपाईँले सहज हुनेछ। सम्बन्धन सिफारिस सहित सिट निर्धारण गर्नुपर्ने संस्थाहरू भनेर यहाँनिर 2 नम्बरमा रहेको छ। थप कार्यक्रमतर्फ अब नयाँ थप कार्यक्रमहरू के के कुन ठाउँमा होइन कति सिट सङ्ख्यासहित रहेको छ, अब हामी यहाँनिर कुराकानी गरौँ। अब सुरुमा हामी सुरु गरौँ कोशी प्रदेशबाट। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कोशी प्रदेशको सिद्धकाली टेक्निकल इन्स्टिच्युट झापाले चाहिँ फार्मेसी 40 जना फार्मेसी पढाउने फिक्स भइसकेको छ। त्यस्तै गरेर Modern Institute of Health Science उदयपुरकोले pharmacy पढाउने भइसकेको छ 40 जना। त्यस्तै गरेर कोशी प्रदेशको सगरमाथा टेक्निकल कलेजले मोरङकोले पनि 40 जना फार्मेसी पढाउने भइसकेको छ। विराटनगर मोडेल कलेजले प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी मोरङकोले 30 जना चाहिँ मेडिकल ल्याब टेक्नोलोजी पढाउने फिक्स भइसकेको छ। त्यस्तै गरेर गोल्डेन पार्क कलेज मोरङकोले पनि फार्मेसी र चाहिँ डायग्नोस्टिक रेडियोग्राफी 40 जना फार्मेसी र 30 जना रेडियोग्राफी पढाउने फिक्स भइसकेको छ। त्यस्तै गरेर कोशी प्रदेशको Mansarovar Institute of Science and Technology झापाकोले चाहिँ अप्थाल्मिक साइन्स 40 जना पढाउने पक्का भइसकेको छ। त्यस्तै गरेर नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी प्राली विराटनगर मोरङले चाहिँ फार्मेसी 40 जना पढाउने भएको छ। त्यस्तै गरेर लाइफलाइन हस्पिटल प्राली झापाले चाहिँ फार्मेसी 40 जना, अप्थाल्मिक साइन्स 40 जना पढाउने भएको छ। त्यस्तै गरेर जगदम्बा मेडिकल इन्स्टिच्युट सप्तरीले चाहिँ 40 जना फार्मेसी पढाउने भएको छ, मध्य प्रदेशको हो यो चाहिँ। त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुनेछ शुभ स्वस्तिक टेक्निकल इन्स्टिच्युट महोत्तरीले फार्मेसी 40 जना, एचएस 40 जना पढाउने भएको छ। छिन्नमस्ता एजुकेसन एकाडेमी सप्तरीले फिजियोथेरापी 40 जना पढाउने पक्का भइसकेको छ भने the Himal Institute of Health and Technical Science पर्साले pharmacy 40 जना पढाउनेछ। अग्रिमा एकाडेमी प्रालीले चाहिँ फार्मेसी 40 जना पढाउनेछ। Birendra Institute of Medical and Dental Technology धनुषाले radiography 30 जना, फार्मेसी 40 जना र अप्थाल्मिक साइन्स 40 जना पढाउने पक्का भएको छ। त्यस्तै गरेर नेपाल टेक्निकल इन्स्टिच्युट धनुषाले फार्मेसीको 40 जना होइन। अब त्यसपछि गएर बागमती प्रदेशमा चितवन कलेजले चाहिँ फार्मेसी 40 जना, रेडियोग्राफी 30 जना, सामान्य चिकित्सा 40 जना पढाउने भएको छ। चोछो रोल्पा जनरल अस्पतालले फार्मेसी 40 जना, ल्याब टेक्नोलोजी 30 जना र एचए 40 जना पढाउने पक्का भइसकेको छ भने त्यस्तै गरेर Regional College of Science and Technology कास्कीले pharmacy 40 जना पढाउनेछ। कालिका मेडिकल एन्ड टेक्निकल इन्स्टिच्युटले 40 जना फार्मेसी पढाउने भएको छ। गण्डकी टेक्निकलले चाहिँ कास्कीकोले 40 जना फार्मेसी पढाउने भएको छ। धौलागिरी प्राविधिक शिक्षालयले पनि 40 जना फार्मेसी पढाउने भएको छ। कैलपाल हस्पिटल एन्ड कलेजले पनि फार्मेसी 40 जना, अप्थाल्मिक साइन्स 40 जना पढाउने पक्का भइसकेको छ। त्यस्तै गरेर कपिलवस्तु टेक्निकल इन्स्टिच्युट लुम्बिनी प्रदेशको डिप्लोमा एन्ड फार्मेसी 40 जना पढाउने भएको छ। एडभान्स स्टडिज अफ हेल्थ साइन्सले पनि फार्मेसी 40 जना, मेडिकल ल्याब टेक्नोलोजी 30 जना पढाउने भएको छ। त्यस्तै गरेर लुम्बिनी प्रदेशमा एउटा नर्सिङ कलेजको यहाँनिर थप भइसकेको देखिन्छ। देउराली जनता प्राविधिक शिक्षालय बुटोल रूपन्देहीले नर्सिङ पढाउनेछ, 40 जना विद्यार्थी नर्सिङको पढाउनेछ। त्यस्तै गरेर सुदूरपश्चिमका कुराकानी गरौँ है। सुदूरपश्चिमका कुराकानी गर्दाखेरि Shaileshwari Far West School of Health साइन्सले चाहिँ डिप्लोमा एन्ड फार्मेसी 40 जना पढाउने भएको छ भने नवजीवन कलेज आर नर्सिङ एन्ड साइन्सले चाहिँ फार्मेसी 40 जना र या चाहिँ 40 जना पढाउने भएको छ। यो त थियो हाम्रो थप कार्यक्रम, अर्थात् त्यही कलेजले पढाइरहेको अब त्यसैमा थप गर्ने भनेर चाहिँ यहाँ हाम्रो नर्सिङको एउटा कलेज रहेछ होइन। अरू भनेको चाहिँ फार्मेसी या चाहिँ लगायतका स्वास्थ्य विषयको रहेको छ। अब नर्सिङको एउटा कलेज भनेको तपाईँले यहाँनिर देखिसक्नुभयो, लुम्बिनी प्रदेशमा चाहिँ एउटा नयाँ जुन हाम्रो कलेज छ पुरानो, त्यो कलेजमै चाहिँ थप गरेर नर्सिङ पढाइ हुँदो रहेछ। देउराली जनता प्राविधिक शिक्षालयमा नर्सिङ 40 जना पढाउने पक्का भइसकेको छ एउटा कलेज नर्सिङको यहाँनिर भेटियो। अरू भनेका नर्सिङ बाहेकका स्वास्थ्य विषयकै रहेका छन्। सबैभन्दा धेरै माथितर्फ हेर्दाखेरि फार्मेसीको देखिएको छ। अब नयाँ कार्यक्रमतर्फ है, अब हामी नयाँ कार्यक्रमतर्फ हेरौँ एकपटक कहाँ कहाँ के के चाहिँ सिट निर्धारण भएका रहेछन् र कुन कलेजहरू रहेका छन् र नर्सिङका कलेज कतिवटा रहेका छन् त्यो कुरा पनि हामीले हेर्नै पर्ने हुन्छ। त्यसको लागि अब हामी कोशी प्रदेशबाट सुरु गर्नुपर्ने हुन्छ। नवजीवन हेल्थ होम प्राली मोरङले फार्मेसी 40 जना, फिजियोथेरापी 40 जना पढाउने भएको छ। त्यस्तै गरेर ओम साई पाथिभरा नर्सिङ कलेजले फार्मेसी 40 जना, नर्सिङ 40 जना र या चाहिँ 40 जना पढाउने भएको छ। नर्सिङको एउटा कलेज कोशी प्रदेशको ओम साई पाथिभरा नर्सिङ कलेज रहेको छ। तपाईँहरूको लागि यो पनि एउटा राम्रो अवसर हुनसक्छ, एकपटक राम्रोसँग बुझ्नुहोला। त्यस्तै गरेर कोशी प्रदेशको विजयपुर टेक्निकल इन्स्टिच्युट सुनसरीले फार्मेसी 40 जना, चिकित्सा 40 जना, ल्याब टेक्नोलोजी 30 जना पढाउने भएको छ। पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्थाले फार्मेसी 40 जना, त्यसपछि नर्सिङ 40 जना र या चाहिँ 40 जना पढाउने भएको छ। यो पनि कोशी प्रदेशकै रहेको छ। कोशी प्रदेशमा यहाँनिर दुईवटा कलेजहरू थप भइसक्यो नर्सिङका, अन्य स्वास्थ्यका त क्रमशः थप भइरहेकै छन्। त्यस्तै गरेर कोशी प्रदेशमा अर्को कलेज पनि नर्सिङको थप भएको रहेछ। गोल्डेन हस्पिटल प्राली विराटनगर 7 मोरङमा फार्मेसी 40 जना पढाउनेछ। उसले नर्सिङको 40 जना, सामान्य चिकित्सा याचेको 40 जना पढाउने भएको छ। कोशी प्रदेशमा क्रमशः 3वटा कलेज नर्सिङका थप कार्यक्रमतर्फमा जोइन भएका छन्। यिनीहरूले 4 तिया 12 120 जना चाहिँ कोशी प्रदेशमै पढाउन सक्ने क्षमतासहित कोशी प्रदेश यहाँनिर चाहिँ यसरी एकदमै अग्रसरताका साथ उत्रिसकेको छ। 120 जना नर्सिङ अब कोशी प्रदेशबाट पढ्न पाउनेछन्। अब त्यसपछि लागौँ हामी मध्य प्रदेशतर्फ। मध्य प्रदेशमा एउटा कलेज रहेको छ सेन्ट्रल हस्पिटल प्राली धनुषाको। यसले चाहिँ फार्मेसी 40 जना, रेडियोग्राफी 30 जना र या चाहिँ 40 जना पढाउने भनेर चाहिँ फिक्स भइसकेको छ। Gyan Vatika Institute of Technical and Medical Science प्राली बाराकोले चाहिँ फार्मेसी 40 जना, यहाँनिर चाहिँ मध्य प्रदेशमा पनि एउटा नर्सिङ कलेजको थप भइसकेको रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ 40 जना नर्सिङ र यहाँ चाहिँ 40 जना पढाउने भइसकेको छ। मध्य प्रदेशमा पनि ज्ञान वाटिकाले यो वर्षदेखि नर्सिङ पढाउने पक्का भइसकेको हो। अब त्यस्तै गरेर रामजानकी टेक्निकलले फार्मेसी 40 जना पढाउनेछ। बिएससी मेडिकलले पनि नर्सिङको थप रहेछ, यहाँ पनि देख्न सक्नुहुनेछ फार्मेसीको 40 जना, नर्सिङको 40 जना, याचेको 40 जना। मधेसमा दुईवटा कलेज थप भइसके। त्यस्तै गरेर भरतपुर सेन्ट्रल हस्पिटलले त्यसपछि फार्मेसीको 40 जना पढाउनेछ। जानकीले फार्मेसीको 40 जना पढाउनेछ। मिड वेस्टर्नले फार्मेसीको 40 जना पढाउनेछ। लाहान पब्लिकन इन्स्टिच्युटले 40 जना पढाउनेछ। त्यस्तै गरेर मधेसको चित्र गुप्त इन्स्टिच्युटले चाहिँ याचेको 40 जना पढाउनेछ। बागमती प्रदेशको चाहिँ अर्को कान्तिपुर कम्युनिटीले ल्याब टेक्नोलोजी 30 जना पढाउनेछ भने National Institute of Science and Technology सामान्य चिकित्सा आयुर्वेद 40 जना पढाउने भएको छ। अब हाम्रो यिनीहरू थियो, यिनीहरू चाहिँ कलेजहरू थप भएका, अर्थात् न पुरानो कलेज त्यसैमा चाहिँ पढाइ हुने नयाँ के के कार्यक्रमहरू भन्ने थप कुराकानीहरू थियो। तपाईँले चाहिएको प्रायः जसो मलाई लाग्छ अधिकांश व्यक्तिहरूलाई नर्सिङको कलेजहरू नै हो। अब नर्सिङको कलेजहरू तपाईँले देखि नै सक्नुभयो, यहाँ हामीले कहाँ कहाँ छ भनेर कुराकानी पनि गरिसक्यौँ। अब यहाँनिर चाहिँ मधेसको चाहिँ एउटा यहाँनिर रहेछ होइन, यो एउटा चाहिँ यो नर्सिङको भइ नै हाल्यो। त्यसपछि गएर यो पनि मध्य प्रदेशको अर्को दुईवटा भइहाल्यो होइन। अनि त्यसपछि गएर हाम्रो चाहिँ एउटा यहाँनिर छ 3टा, एउटा यहाँनिर छ 4वटा हैन, त्यसपछि गएर एउटा यहाँनिर छ 5वटा। त्यस्तै गरेर अरू हाम्रो चाहिँ कता छ भन्ने कुराहरू छ भने एउटा यहाँनिर पनि कम्तीमा होला, यहाँनिर देख्न सक्नुहुनेछ लुम्बिनी प्रदेशमा चाहिँ एउटा यो 6वटा। र यतिवटा कलेजहरूले चाहिँ 6वटा नर्सिङका कलेजहरूले चाहिँ अब केही समयपछि तुरुन्तै भर्ना लगिहाल्नेछन्। अबको केही समयमा नोटिस आउनेछ र नोटिसमा उल्लेख गरिए बमोजिम भर्ना हुनेछ। अब सम्भवतः मलाई के लाग्छ भने एक्ज्याक्टली नभए पनि यिनीहरूले भर्ना लिने भनेको पुरानै पास लिस्टबाट हो हैन। यदि केही कारणवश अब इन्ट्रान्स नै भइ नै हाल्नेछ भने पनि हामी त्यस विषयमा पनि अपडेट गरौँला। तपाईँहरू अपडेट रहनुहोला हाम्रो फेसबुक पेजमा, सकेसम्म त्यतै अपडेट रहँदा तपाईँले सजिलो हुनेछ। यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, तपाईँ त्यहाँ जोडिनु भयो भने सबैभन्दा सजिलो हुनेछ। त्यो हिसाबले तपाईँले यसै भिडियोको डिस्क्रिप्सन बक्समा जानुहोस् अनि त्यहाँ क्लिक गर्नुहोस् र चाहिँ त्यहाँ मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्दै प्रत्येकमा जोइन हुनुभयो भने तपाईँलाई नै सहज हुनेछ। त्यो हिसाबले एकपटक तपाईँले म त्यो पनि आग्रह गर्दछु, तपाईँ जोइन हुनुहोला। तपाईँले कुनै पनि समस्याहरू पऱ्यो भने कमेन्ट गर्नुहोला, म रिप्लाई गरिहाल्नेछु। हाम्रो 6वटा नयाँ नर्सिङको कलेजहरू खुल्ने भइसक्यो र सँगै जम्मा जम्मी 43वटा कलेजहरू अब नेपालमा चाहिँ थप भइसके। यिनीहरू 43वटा कलेजहरूले अब नयाँ पढाइ हुनेछन् र यिनी 7वटा कलेजहरूले मिले भनेपछि सम्भवतः छिटै पढाइ हुने तयारी गर्नेछन्। र अर्को कुरा अन्तिममा म छुटेको अर्को कुरा पनि गर्दैछु र अन्तिममा म केही महत्त्वपूर्ण कुरा पनि भन्नेछु, ध्यानपूर्वक सुन्दै गर्नुहोला। तपाईँले अर्को यो जानकारी पनि मैले गराउनै पर्ने हुन्छ। हाम्रो 43वटा नयाँ कलेजहरू थप त भए, तर यदि प्रयोगात्मक अभ्यासको लागि हैन यिनी 3वटा कलेजहरू तयारीमा रहे भने यिनी 3वटा कलेजले पनि यही वर्षबाट नै पढाइ सुरु गर्ने तयारी गरेका छन्। यदि चिकित्सा शिक्षा आयोगले सम्बन्धन दियो र चाहिँ कोटा सङ्ख्या निर्धारण गरिएको खण्डमा नेपालमा यिनी 3वटा सरकारी कलेजहरू थप हुनेछन्। सरकारी कलेज थप हुनु भनेको हर जो कोही व्यक्तिले पनि पढ्न पाउनु हो। यदि राम्रो इन्ट्रान्स गर्न सक्यो र राम्रो मार्क्ससहित उसले प्रस्तुत हुन सक्यो भने एकदमै सस्तो शुल्कमा पढाइ हुन पाउने कलेजहरू भनेका सरकारी कलेज मात्रै हुन्। प्राइभेट कलेजहरूमा फी एकदमै महँगो हुने गर्छ, त्यो सम्पूर्णलाई थाहा नै छ। नेपालमा अहिले नर्सिङको फी भनेको 4,75,000 रहेको छ। त्यो भनेको एकदमै फुल फी हो, त्यो भनेको प्राइभेट कलेजहरूले लिने फी हो, कलेज फी मात्रै हो, एक्स्ट्रा त कति पैसा लाग्छ त्यो अन्य कुराहरू छँदैछ। त्यो हिसाबले प्राइभेट कलेजमा पढ्न एकदमै महँगो पनि रहेको यो कुरा थाहा नै छ होइन। त्यो हिसाबले यदि यिनी सरकारी कलेजहरूले पनि सम्बन्धन पाए र सिट सङ्ख्या निर्धारण भयो भने मलाई सम्भवतः लाग्छ कम्तीमा पनि यिनीहरूको फुल फी भनेको चाहिँ 1,75,000सम्म रहने कुरा पनि थोरै खुल्लामा आएको छ। त्यो हिसाबले तपाईँले 4,75,000 प्राइभेट कलेजमा कलेज फी मात्रै तिर्नुहुन्छ भने यदि सरकारी कलेजहरू यिनै 3वटा कलेजले मात्रै नर्सिङ पढाउन थाले भने यिनी 3वटा कलेजले पनि नर्सिङ पढाउने कुराहरू रहेको हो, तर चाहिँ यहाँनिर अलिकति सिट निर्धारण र सम्बन्धन पाएनन्। कारण भनेको प्रयोगात्मक अभ्यासको लागि अलि अस्पताल व्यवस्था भयो भने गर्ने भन्ने कुराहरू छ। यो व्यवस्था गरे भने यी 3वटै कलेजले सम्बन्धन पाए भने तपाईँहरूले यिनी कलेजहरूमा कम्तीमा लगभग हुनसक्छ होइन 1,75,000को वरिपरि जे होस् यतिमा मात्रै तपाईँले नर्सिङ पढ्न पाउनुहुनेछ। हालको नर्सिङको फी त थाहा छँदैछ 4,75,000 छ। अब माथिका यिनी कलेजहरूमा तपाईँले पढ्नुभयो भने 4,75,000 नै तिर्ने हो, त्यो कुरा थाहा नै छ। अन्य अझै योभन्दा एक्स्ट्रा कुराहरू पनि लाग्न सक्छ, तर कलेजको फी भनेको चाहिँ त्यो रहेको छ। यो कुराहरू पनि बुझ्नुहोला। अब त्यसपछि गएर यिनी 3वटा कलेजहरूले सम्बन्धन पाइसकेपछि र सिट सङ्ख्या निर्धारण भइसकेपछि नै हामी अपडेट गर्ने नै छौँ। त्यसको लागि तपाईँले अपडेट रहिरहनु पर्यो। मैले बारम्बार भनिरहेको छु, मेरो सम्पूर्ण सोसियल मिडियामा तपाईँ जोइन हुनुभयो भने तपाईँलाई नै सहज हुनेछ। त्यो हिसाबले यसै भिडियोको डिस्क्रिप्सन बक्समा छ लिङ्क, गएर जोइन भइहाल्नुहोस्। अन्य के के कुराहरू आउँछ हामी होइन त्यो अपडेटहरू गरिरहेका हुन्छौँ। सबै कुराहरू युट्युबमा ल्याउन नसके पनि फेसबुक पेज मार्फत हामीले जानकारी गराइरहेका हुन्छौँ। त्यो हिसाबले तपाईँ फेसबुक पेजमा र हाम्रो सोसियल मिडियामा जोइन हुनुभयो भने तपाईँले जानकारी पाउन सक्नुहुनेछ। अब यिनी कलेज सूचीहरूको लिस्ट तपाईँले थाहा पाइसकेपछि अब तपाईँले चाहिँ केही समयपछि भर्नाको लागि सूचना आउनेछ होइन, कहाँ कहाँ कलेज रहेका छन् तपाईँले जानकारी पाइसक्नुभयो, नर्सिङका कलेज कता होइन, अन्य कलेजहरू कता। अब तपाईँले फेरि पनि हेर्न पर्यो, ऊ भयो भने एकपटक यो भिडियोलाई स्किप गरेर ब्याक गएर पनि हेर्न सक्नुहुनेछ कुन कलेजहरू कता भन्ने कुराहरू। 6वटा नयाँ कलेजहरूले नर्सिङ पढाइहाल्नेछन्। एउटा कलेजहरू भनेको चाहिँ तपाईँको चाहिँ आशयपत्र पेस गर्ने पेन्डिङ लिस्टमा छ र त्यस्तै गरेर 3वटा नर्सिङका कलेज सरकारी कलेजहरू पनि यदि त्यो चाहिँ प्रयोगात्मक अभ्यासको लागि अस्पताल बन्यो भने पढाउने भन्ने कुराहरू पनि रहेको छ। यो हामीले यसमा डिटेल कुराकानीहरू यसरी नै गऱ्यौँ होइन। तपाईँले चाहिँ पुरा बुझ्नुभयो होला जस्तो लागेको छ। यदि बुझ्नुभएको छैन र कुनै पनि समस्या छ भने, तपाईँलाई मनमा लागेको कुरा छ भने कमेन्ट गर्नुहोला, कमेन्ट मार्फत म रिप्लाई गरिहाल्नेछु। मेरो सोसियल मिडियामा आएर तपाईँले म्यासेज गर्न पनि सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। मैले यो बारम्बार भनिरहेको छु। लाग्छ सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। नयाँ नोटिस अब जुन कलेजले गर्छ त्यो नोटिस आउने बित्तिकै हामी सम्भवतः सेयर गर्नेछौँ। कुन सोसियल मिडियामा हुन्छ त्यतै सेयर गर्नेछौँ, तपाईँ जोइन भइराख्नु होला। र त्यसपछि गएर तपाईँले चाहिँ के हो, यदि रिइन्ट्रान्स भयो भने तपाईँले इन्ट्रान्स फर्म भरेर चाहिँ इन्ट्रान्स दिन पर्यो, होइन भने सम्भवतः मलाई लागेको कुरा पास लिस्टबाटै विद्यार्थीहरू छनौट हुनेछन् भन्ने एक किसिमको चाहिँ फिल भइरहेको छ। त्यस्तै किसिमको चाहिँ अहिले देखिरहेको छ परिवेश। हेरौँ अब के हुन्छ, त्यो कुराहरू चाहिँ नोटिस आइसकेपछि थाहा हुन्छ। अब कसले कहिले लिने भन्ने कुरा नोटिस नआउँदासम्म थाहा हुँदैन। तर पढाइ हुने भनेको त 100मा 100% पक्का हुने नि। 43वटा कलेजले यिनी पढाइ हुने चाहिँ कुनै पनि डाउट छैनन् है, 100% पक्का हुनुहोला। 6वटा नर्सिङका कलेजहरू भइहाले, अन्य यिनीहरू गरेर 43वटा कलेजले त यिनी विषय पढाउने त 100% नै पक्का हो। त्यो हिसाबले तपाईँ स्योर भएर आफू तयारी भएर कुन कलेजमा फर्म भर्दा ठिक हुन्छ, यदि तपाईँ पास लिस्टमा हुनुहुन्छ, अल्टरनेटिभ लिस्टमा हुनुहुन्छ, त्यो कुराहरू पनि तपाईँले कन्फर्म गरेर कुन कलेजमा फर्म भर्ने भोलि भनेर एक किसिमले माइन्ड मेकअप गरिराख्नुहोस्। थप सूचनाहरू आयो भने हामी सेयर गर्नेछौँ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट जानकारीसहित पुनः उपस्थित हुनेछौँ र तपाईँ सामु भेट्नेछौँ। तबसम्मका लागि बाई।